महेश बस्नेतले धेर खोकेको छ, धेर भुक्दैछ महेश बस्नेत। महेश बस्नेतलाई भक्तपुरमै नाका लगाउँछु। दुर्गा प्रसाईलाई भक्तपुर होइन नेपालमा कहीँ पनि बस्न दिँदैन। ल आमाको दुध पिएको छ भने म मेरो घरमा आएर बसेको छु भक्तपुरमा, यहाँ महेश बस्नेतको क्षेत्रमा आएर बसेको छु।
महेश बस्नेतको क्षेत्रमा आएर बसेको छु,
महेश मुनिको बस्नेतको नाकाको मुनि आएर बसेको छु। ल के गर्दो रहेछ गरोस् त।
दम छ भने हात छुएर देखाऊ।
10 दम छ भने हाच्छिउँ गरेर हटाएर देखाऊ। केपी ओलीलाई झापा बेन्ड भयो आजदेखि भाइ, झापा बेन्ड।
केपी ओलीलाई झापामा ब्यान्ड,
केपी ओलीलाई ल केपी ओलीले नि मेरो इसारा बिना झापा जान सक्दैन। ल यो लेखेर राख्दै
केपी ओलीको निर्वाचन क्षेत्रमा तपाईँले ब्यान्ड गरेर ब्यान्ड हुन्छ भने।
गरेर देखाइदिन्छु। केपी ओलीलाई भद्रपुरको एयरपोर्टको बाटो जाउँ त, जाउँ त। केपी ओलीले अब झापा जान छोडेर वृन्दावन जाँदा हुन्छ। गयो केपी ओलीको मिसन 84। एमाले त झापाबाट सकियो, अब 2 नम्बर प्रदेशबाट सकिँदैछ। काठमाडौँ भक्तपुर ललितपुरबाट नि अब सकिन्छ, अब सकिन्छ। दुर्गा प्रसाईले जहाँ टेको नि त्यहाँ दुर्गा प्रसाईको हुन्छ। अहिले त्यो एउटा टिभी खोलेर नि यहाँ अगाडिपट्टि हालिहालेछ पोलिस्टरको कोट लगाएर नि एउटा फुर्को होइन। अनि दुर्गा प्रसाईको यति ऋण भनेर त्यही हो पत्रकार। बरु गएर हलो जोत्नु नि त्यस्ताले, हलो जोत्नु नि त्यस्ताले। के को पत्रकार हो त्यो? 500 करोड रुपियाँ होइन 600 करोड रुपियाँ लोन लिएको छु, अहिले होटलको लागि लिएको छु, अर्को प्रोजेक्टको लागि अरू 400 करोड बन्दैछ। अनि उहाँहरू न कुमारी ब्याङ्कबाट यति, फलानुबाट के मैले लगेर क्यासिनो खेलेको छु, मेडिकल कलेजको लागि लिएको छु, क्यान्सर हस्पिटलको लागि लिएको छु, के गल्ती गरेँ त? र रवि लामिछानेलाई पनि म के भन्छु भने रविजी तपाईँका ती केटाकेटीलाई सम्हालेर बोल्न लाउनुहोस्, तपाईँ पार्टी अध्यक्ष हो। मिसन 84 भन्दै हुनुहुन्छ होइन, म त मिसन टुडे भन्ने मान्छे हुँ। हाम्रो यो जनआन्दोलन होइन, आन्दोलन होइन, हाम्रो जनविद्रोह हो, जनताहरूले गरेको विद्रोह हो। जनताहरूलाई यिनीहरूले धेरै ढाँटे, झुक्क्याए। नेताहरूले गर्ने आफू बन्नको लागि गर्नेलाई आन्दोलन भन्छ, तर यो जनताहरूले नागरिकहरूले गरेको स्वाभिमानको लडाइँ हो यो नागरिकहरूको। आफू आफ्नो घर परिवार बचाउने, आफ्ना छोराछोरी बचाउने, साथै मुलुक बचाउने, त्यसले गर्दाखेरि पहिचान बचाउने, अब नेपाल रहन्छ कि नरहँदैन भनेर नेपाल बचाउने अभियान यो अभियान हो र यो जनविद्रोह हो। र यसलाई साथीहरूले खेलाची नसोच्दा हुन्छ, यो कुरामा क्लियर हुँदा हुन्छ।
अब तपाईँ र महेश बस्नेत बिचको अहिले जुन जुहारी चलिरहेको छ, यताबाट तपाईँ गाली गर्नुहुन्छ, उताबाट महेश बस्नेत गाली गर्छन्, यो असन्तुष्टि, यो दुश्मनी भनौँ, अझ यसलाई प्रष्ट रूपमा भन्दा यो एकले अर्कोलाई देख्न नसक्ने यो बिउ कहाँनिर गएर रोपिएको थियो? विगतमा के भएको थियो तपाईँ र महेश बस्नेत बिच जुन अहिले यसरी निच स्तरमा आएर तल्लो स्तरमा आएर व्यवहार भइरहेको छ?
होइन विगत होइन यस्तो भयो, यिनीहरू एमाले पार्टी सकिँदैछ भन्ने यिनीहरूलाई फिल भइसक्यो कि अहिले एमाले पार्टी सिद्धिँदैछ। के कारणले सिद्धिँदैछ भने एमाले सिद्धिने, एमाले मान्छे मर्नलाई न्यु पनि चाहिन्छ, काल पनि चाहिन्छ नि त। दुर्गा प्रसाई हो क्या यिनीहरूको काल भनेको
ए त्यो चिनी कि ल्याउँदाको दिन धेरै लाग्छ कि सकिँदाको दिन धेरै लाग्छ? यो सकिँदै गरेको चिनी हो।
लाग्छ हो। यो सकिँदै गरेको चिनियो। 34 वर्ष ढाँटे नि त, अब कसलाई ढाँट्ने? ढाँट्ने मान्छे सकिए, ढाँट्ने मान्छे सकिए। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने नि, मैले उहाँहरूको नाम पनि लिनु छोडेको, अब आजदेखि नाम नलिने, कुरो बुझ्नु भएन। उहाँहरूको नाम लिनु भनेको बेकार हो, उनीहरूको नाम लिनु भनेको बेकार हो। अनुहार हेर्नुहोस्, उहाँहरूको एक्टिभिटिज हेर्नुहोस्, जतिखेर पनि दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई सकिएन, एमाले सकिएन। अझ केपी ओलीले युवा सङ्घले कमान्ड सम्हाल्न नसकेर
अब केपी ओलीले पनि खुला रूपमा भनिसक्नु भएको छ, त्यो दिन जो सडकमा उत्रिँदैन, त्यो दिन जसले यो जनताले आन्दोलन गरेको प्रतिकार गर्दैन त्यो एमाले नै होइन, निर्मम रूपले प्रतिकार गर्नुपर्छ भनेर केपी ओलीले त ठाडो आदेश दिइसक्यो त युवा सङ्घलाई।
केपी ओलीले यो एमाले नै होइन त, यो कम्युनिस्टै होइन त, मारवाडी तस्करहरूको, व्यापारीहरूको, तस्करहरूको, सुन तस्करीहरूको पार्टनर हो। कहाँ एमाले हो त? एमाले भनेर बुझेको मान्छेले जब एमाले होइन भनेर बुझे, जब कम्युनिस्ट होइन भनेर बुझेपछि नि छोडिदिए त, छोडिदिए। एउटा कुरो के बुझ्नुहोस् भने नि, यिनीहरू कम्युनिस्ट पनि होइन नि, एमाले पनि होइन। र एउटा कुरो के चुनौती दिन्छु भनेदेखि नि म यिनीहरूलाई, ल मसँग लडेर हेरौँ। हिजो के मैले अस्तिको दिन सुनेको, दुर्गा प्रसाईलाई भक्तपुर होइन नेपालमा कहीँ पनि बस्न दिँदैन। ल आमाको दुध पिएको छ भने म मेरो घरमा आएर बसेको छु भक्तपुरमा, यहाँ
महेश बस्नेतको क्षेत्रमा आएर बसेको छु,
महेश बस्नेतको क्षेत्रमा आएर बसेको छु, महेश मुनिको बस्नेतको नाकाको मुनि आएर बसेको छु। ल के गर्दो रहेछ गरोस् त।
दम छ भने हात छुएर देखाऊ,
10 दम छ भने हाच्छिउँ गरेर हटाएर देखाऊ।
तपाईँको खुला चुनौती हो यो।
खुल्ला, अरे मेरो त जहिल्यै खुल्ला चुनौती हो। मैले एउटा कुरो थाहा छ, एमाले त झापाबाट सकियो, अब 2 नम्बर प्रदेशबाट सकिँदैछ, काठमाडौँ भक्तपुर ललितपुरबाट नि अब सकिन्छ, अब सकिन्छ। दुर्गा प्रसाईले जहाँ टेको नि त्यहाँ दुर्गा प्रसाईको हुन्छ, त्यहाँ दुर्गा प्रसाईको हुन्छ। किनभने म माता दुर्गाको भक्त हुँ। यिनीहरू जस्तो मन्दिर भत्काउने, यिनीहरू जस्तो मन्दिर माफ गरेर थुक्ने, पिसाब फेर्ने होइन, म पादरी होइन। कुरो बुझे होइन?
तर हिजो युवा सङ्घको विशाल जुलुस देख्नुभयो तपाईँले, राखे जुलुस, डर लागेन तपाईँले राखे जुलुस देख्दा?
मैले कति अहिले एकछिनमा 1 घन्टा पछाडि हाम्रो पनि देख्छन्, 2 घन्टा पछाडि हाम्रो पनि देख्छन्। 70 वर्ष पुरानो पार्टीले, म त पार्टी नै होइन, देखाइदिँदैछु त, यहाँभन्दा के हेर्नु यिनीहरूले।
ए 70 वर्षभन्दा पुरानो पार्टीको राखे जुलुसभन्दा दुर्गा प्रसाईको समर्थन अथवा नागरिक आन्दोलनको राखे ठुलो हुन्छ
आज एउटा कुरो थाहा छ, आज 70 वर्ष पुरानो पार्टी एमाले नि 10,000 भेला गर्नु र मैले 1,000 भेला गर्नु नि, मैले 1,000 भेला गर्नु चाहिँ ठुलो हो क्या। के कुरा गरेको? ऊ त पार्टी हो नि त, सङ्गठन हो।
होइन? प्रसाईजी कति कति पैसा लाग्दो रहेछ यसरी मान्छे भेला गर्न?
मैले 1 रुपियाँ पैसा खर्च गरेको छैन अहिलेसम्म, मसँग पैसा छैन,
ए तपाईँको आन्दोलनमा आउने सबै आफ्नै पैसा तिरेर आएका हुन्,
आफ्नै पैसाले आएका हुन्। किन भन्नु न, घर कसको जाँदैछ, जग्गा कसको जाँदैछ, व्यापार कसको जाँदैछ, सबै गरिबको जाँदैछ। यिनीहरू त मारवाडीका पार्टनर हुन् भनेर म भन्दैछु त। यिनीहरूसँग चाहिँ पैसा छ। अनि पवन गोल्यानसँग 70 लाख रुपियाँ पैसा लिएर मलाई कालो मुसो दलाएको होइन यिनीहरूले। के कुरा बुझ्नुहुन्छ तपाईँ?
त्यसले त तपाईँले निकै फाइदा गर्यो नि।
होइन, मलाई त फाइदा त के एकछिन, यिनीहरू त गलत बाटोमा हिँडेका छन् नि त। यिनीहरूको त अन्तिम भनेको बाटो गलत हिँडेर हुने हो नि त। जस्तो एउटा कुरा मैले के माग उठाएको थियो, गरिबका घर लुटिए, जग्गा लुटिए, गरिबले खान पाएनन्, लाउन पाएनन्, गरिबका छोराछोरी सबै विदेश गए, हाम्रा नेपाली दाजुभाइ देश खाले हुने भयो, यसलाई कसरी कन्ट्रोल गरौँ न, रोकौँ, अब चाहिँ बुद्धि आओस् भनेर लाग्दाखेरि ओहो दुर्गा प्रसाईले उठाएको माग चाहिँ सही हो, यसमा चाहिँ विश्लेषण गरौँ न, कसरी हुन्छ रोकौँ, देश त खाली भयो भनेर सोच्नुपर्ने हो कि नि यिनीहरूले।
तर यिनीहरू के भनिरहेका छन् भन्दा दुर्गा प्रसाई बौलाए, कहिले केपी ओलीको 3 अर्ब भन्छन्, कहिले शेरबहादुर देउवाको 4 अर्ब भन्छन्, यिनले मनगढन्ते कहानी सुनाइरहेका छन् भन्छन्।
होइन, यिनीहरूले त मलाई के के खोजेर ल्याए ल्याए, एउटा रिजवान आलम भन्ने ठग छ, मेरो उल्टै पैसा खाएको, बिचबिचमा काट्दै हाल्दै काट्दै हाल्दै गरेर देखाउँदैछन् होइन। म त्यसको बुवाको फैसला भएको कागज हिजो आज मात्रै अदालत खुलो मैले मगाइरहेको छु होइन, थाहा पाइहाल्छ त्यसले कति नाच्दो रहेछ। पानीको लौरो टेकेर हिँडेका छन् यिनीहरू, पानीको लौरो, झुटको खेती गरेका छन्।
तर रिजवान आलमले त मेरो त करोडौँ रुपियाँ ठगेका छन् दुर्गा प्रसाईले भन्छन् नि।
छ भने आउनु नै लिन, म दिन्छु त। मैले दुईवटा कुरा भनिसकेँ त। ल मैले ठगेको छ भने आओस्, म त्यहाँ टेबलमा गरिदिन्छु। र केटीको आरोप लाउँदैछन् नि, अहिले केटी लिएर आउँ, घर किनेर राखिदिन्छु। दुईवटा कुरो क्लियर छ, क्लियर छ। यसमा मलाई यो एमालेका झोलेले बोल्नु पर्दैन, यो त झोले पो त, झोले होइन। हाम्रो शान्तिपूर्ण विद्रोह हो, जनता जहाँबाट पनि निस्किन्छन्, काठमाडौँ भेलीबाट कति निस्किन्छन्, ललितपुरबाट, किर्तिपुरबाट, भक्तपुरबाट। अरे महेश बस्नेतकै यहाँ गाउँबाट नि अहिले मसँग यहाँ महेश बस्नेतकै एरियाबाट युवा सङ्घका बिहानदेखि आएर 60 जनाले भेटेर गइसके। कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने नि, ल एउटा कुरो हिजो बेलुकाको घटना हेर्नुहोस् त, हिजो बेलुकाको घटना, महिलाहरू त्यसमा पुलिसका महिलाहरू नि, यसो न पुलिसका श्रीमतीहरू 7वटी थिए, 16-17वटी महिलाहरू आएको, 7वटी पुलिसहरूका श्रीमती छन् त्यहाँ, हल्लारका सिपाहीका।
तर गणतन्त्रको पक्ष पोषण गर्ने एमाले नागरिकको आन्दोलन आवाजमा सहभागी हुन आउँदा नागरिकलाई रोक्यो होइन त?
हो, रोको होइन, राति 12 बजी, राति 11:59 महिलाहरूमाथि हातपात भयो,
महिला, बच्चा बच्ची, केटाकेटी सबै थिए त्यहाँ।
बच्चा बच्ची केटाकेटीमाथि हातपात भयो। एमालेको केपी ओलीको बुद्धि।
त्यो तिनीहरू को थिए, कहाँ आएका थिए त्यो छोडिदिनुहोस्, तर मानवीय ढङ्गले त्यो एकदम अमानवीय भयो नि।
मलाई त्यो आज बिहान एउटा कुरोको याद आयो क्या, होइन मैले किन लिने, केपी ओलीले लिनुपर्छ होइन।
त्यसको जिम्मेवारी तपाईँ लिनुपर्छ कि पर्दैन? कहाँ व्यवस्थापन गर्नुभयो तिनीहरूलाई?
मैले अन्त लगेर होइन राखेको छु उनीहरूलाई, मैले सुरक्षित राखेको छु, सुरक्षित राखेको छु किनभने मेरो कर्तव्य हो।
जस उनीहरूलाई सही सही स्थानमा राख्नुभयो।
भोट त एमालेलाई हालेँ, आज जोगाउनु मैले पर्यो। त्यसले गर्दाखेरि उनीहरू के भनेर आएको छ, आज लघुवित्त र सहकारीले हाम्रो जग्गा खायो, हामीलाई सुकुम्बासी बनायो, हिजो 7% ब्याजमा लिएको आज 25% ब्याज पुग्यो, हामी तिर्न सक्दैनौँ, हाम्रो श्रीमान सबै बाहिर छन्, हाम्रो श्रीमानहरू पुलिसमा छन्, पुलिसको पैसाले पुग्दैन जागिरले, हामीलाई बचाइदिनुहोस् भनेर ती महिला जाडोमा काठमाडौँ आएका राति 12 बजी यहाँ छन् त, तिमीहरू यो दुर्गा प्रसाईको अभियानमा आएका भन्दै राति महिलाहरूलाई लात्ताले हान्ने, ए बाबा लुगा लगाएर हामी जान्छौँ हाम्रो झोला बोकेर भन्दाखेरि निस्किहाल भनेर भन्ने, फोटो खिच्ने। मैले एउटा कुरो कि एकजना उसले लेखेको शिकार भन्ने किताब पढेको थिएँ मैले, केपी ओलीले पनि अध्ययन गरे, हुन त केपी ओलीले पढेको छैन। मैले याद गरेको थिएँ क्या एउटा कुरो, के याद गरेको थिएँ भने शिकार भन्ने कसले पो लेखेको थियो, भैरव प्रसाद कि कसले लेखेको थियो, के भनेको छ भने चरालाई पनि नि शिकार गर्दाखेरि निदाएको बेलामा नहान्नु अरे, बिउज्याएर हान्नु अरे। त्यसमा त नि चरालाई शिकार गर्दाखेरि निदाएको बेलामा नहान्नु अरे, शिकार गर्दाखेरि नगर्नु अरे भनेको छ क्या। भैरव प्रसाद रिमालले नै होला त्यो शिकार भन्ने 9 क्लासको पाठ किताबमा पढ्नु पर्थ्यो पुरानो शिक्षामा। तर हेर्नुहोस् आज काठमाडौँ आएका जाडाका बेलामा महिलाहरू, नाङ्गै महिलाहरूमाथि राति 11 बजेर 59 मिनट 12 बजी युवा सङ्घ भनाउँदाहरूले, युवा सङ्घले होइन, केपी ओलीका लठेतहरूले ती महिलामाथि आक्रमण गरेका छ। यसले केपी ओलीको हैसियत देखाइदियो नि। अब केपी ओलीलाई झापा बेन्ड भयो आजदेखि भाइ, झापा बेन्ड।
केपी ओलीलाई झापामा ब्यान्ड,
केपी ओलीलाई ल केपी ओलीले नि मेरो इसारा बिना झापा जान सक्दैन, ल यो लेखेर राख्दै केपी ओलीले ल
केपी ओलीको निर्वाचन क्षेत्रमा तपाईँले ब्यान्ड गरेर ब्यान्ड हुन्छ भने
गरेर देखाइदिन्छु। केपी ओलीलाई भद्रपुरको एयरपोर्टको बाटो जाउँ त, जाउँ त, ल त।
अब केपी ओली झापा क्षेत्र।
एमाले त झापामा सकियो त। एमाले एकछिन, एमालेबाट झापाबाट कति आयो थाहा छ? हाम्रो झापाबाट 16-17 हजार मान्छे आउँदैछन्, आए हिजोसम्म 10-12 हजार आइसकेका थिए, अहिले पनि बाटोमा छ। हेर्नुहोस् यिनीहरूले कति जुत्ता गरे। केपी ओलीलाई बेन्ड, ल केपी ओलीले फुरफुर गरे कि केपी ओलीलाई बेन्ड, ल ठुला कुरा गरेर हुन्छ, यस्तो पनि हुन्छ बेन्ड गर्ने। डेमोक्रेसीमा यस्तो हुन्छ, गणतन्त्रमा यस्तो हुन्छ।
तर यस्तो
तपाईँलाई म अहिले पनि एउटा कुरा भन्छु भाइ, सुन्नुहोस्। मैले प्रचण्डको विषयमा पनि त्यतिकै बोलेको थियो नि, केपी ओलीको विषयमा पनि त्यतिकै बोलेको थियो, शेरबहादुरको विषयमा पनि त्यतिकै बोलेको थियो। तर केपी ओली यत्तिकै उत्तेजित भएर किन आउने? र प्रचण्डमा र नारायण काजीलाई पनि मैले धेरै बोलेको पनि, आज नारायण काजी शक्तिमा छ नि त गृहमन्त्री, मलाई जे गरेर पनि थुन्ना हुन्थ्यो नि त इस्यु बनाएर, किन थुनेको छैन? दुर्गा प्रसाईले बोलेको कुरा ठिक छ है, वास्तवमा कम्युनिस्ट चाहिँ नारायण काजी र आज प्रचण्ड देखेँ क्या।
होइन, बजारमा त के हल्ला छ प्रसाईजी भन्दा प्रचण्ड र नारायण काजी सिङ्गो माओवादी पार्टीको त समर्थन छ दुर्गा प्रसाईलाई भन्ने हल्ला छ।
प्रचण्ड रामाराम होइन, मलाई कसैको समर्थन छैन, तर उनीहरूले बोलेका छैनन् आजसम्म। प्रचण्डले त आजसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले आजसम्म नाम लिएर बोल्नु भएको छैन होइन। भनेपछि यो खेदाइ के हो एमालेको? आफू सकिन होइन, के गरेको राति सुतेको जाडामा सुतेको नाङ्गा महिलालाई। अब केपी ओलीलाई भोट हाल्छन् महिलाले, 10 वर्ष केपी ओलीलाई भन्छन्, अब भन्छन् केपी ओलीले अब झापा जान छोडेर वृन्दावन जाँदा हुन्छ। गयो केपी ओलीको मिसन 84 गयो
अब तपाईँको समर्थनमा यतिखेर सामाजिक सञ्जालमा विभिन्न पार्टीका नेताहरूले जान चाहिँ समावेश हुन चाहिँ तपाईँको अभियान नसकेको तर नैतिक रूपमा समर्थन गर्न खोजे जस्तो गरेको देखिएको छ। त्यस्तैमा हिजो नेपाली कङ्ग्रेसका माननीय सुनिल शर्मा विदेशको यात्राबाट फर्किँदै गर्दा एउटा पत्रकार सम्मेलन गर्नुभयो एयरपोर्टमा। के भन्नुभयो भन्दा तपाईँको अभियानलाई समर्थन गर्नुभयो, श्रीलङ्का जस्तै बनाउनुपर्छ यहाँ पनि नेताहरूलाई भनेर समर्थन गर्नुभएको छ। सुनिल शर्माको यो समर्थनलाई कसरी हेर्नु भएको छ?
होइन। एउटा नेपाली काङ्ग्रेसको सुनिल शर्मा भनेको एउटा नेपाली काङ्ग्रेसको अहिलेको चल्दो बल्दो भोलि पार्टी सभापति हुने हैसियतको मान्छे हो उहाँ सांसद हो आज।
ए सुनिल शर्मा नेपाली कङ्ग्रेसको पार्टी सभापतिको हैसियत हुने मान्छे हो।
अब सुनिल शर्मा नै हो नेपाली काङ्ग्रेसको पार्टी सभापति, लेखेर राख्नु, लेखेर राख्नु। सुनिल शर्माको हातमा यो पार्टी आयो भने नि पार्टी बन्छ नि फेरि। अहिले चाहिँ चौपाटी भइरहेछ, तर साँच्चैको पार्टी चाहिँ बन्छ। र सुनिल शर्मालाई भनेको नपुग्दो केही छैन, उसलाई घुस खानु केही छैन, उहाँले स्पष्ट कुरा बोलेको छ र सत्य कुरा बोलेको छ। दुर्गा प्रसाई हिँडेको बाटो सही हो। मलाई एउटा कुरामा चित्त बुझेको छैन भन्नुहुन्छ जहिले, राजा ल्याउने कुरो चाहिँ नगर्नु नि यार दुर्गाजी भन्नुहुन्छ। अरू कुरा त तपाईँको 99% मार्क ठिक हुन् भनेर भन्नुहुन्छ। किनभने सर्वहारा वर्ग, भुइँ मान्छे, गरिब, ऊ पनि सुकुम्बासीको छोरो हो नि, सुकुम्बासीको पीडा उसलाई थाहा छैन, घर लुटिरहेको पीडा उसलाई थाहा छैन। सामन्तहरूले आज जम्मै मान्छेलाई फुटपाथमा ल्याए भनेर भन्दाखेरि भनेर न्याय माग्न आएका मान्छेलाई आज चाहिँ नि युवासँग गएर लात हान्छ र बुट बजार्छ ती महिलाहरूको छातीमा भनेदेखि यो महिला आयोग कहाँ गएको छ? पुलिसको आइजिबीलाई भन्छु, हामीलाई त आउने ठाउँमा नि 100 ठाउँमा चेकचाक गर्न लाउनु भएको थियो आइजिबी साहब, तपाईँका श्रीमती, तपाईँका छोरी, तपाईँको जिन्दगी तलमाथि भएको दिन, तपाईँका श्रीमती तपाईँका छोरीहरूले विदेश जानु परेको दिन सम्झिनुहोस्। तपाईँको घर लुटिएर तपाईँका श्रीमती छोराछोरी फुटपाथमा आउँदा त्यो दिनलाई सम्झिनुहोस्।
आज ती महिलाहरू रुँदै आएका छन्। सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्छु म, हिजोको स्थिति सम्झिनुहोस् र आज गरिब सर्वहारा वर्ग भुइँ मान्छेमाथि जुन लात बजारेको छ केपी ओलीले र एमाले, एमाले त सकियो सकियो, एमाले सक्ने मान्छे एउटै थियो भने नि, हिजो एउटै दुर्गा प्रसाई थियो भने नि, आज सारा जनता लाग्दैछन्।
हिजोको दिनमा जनताले माओवादीलाई आन्दोलनमा समर्थन गर्दै गर्दा घरमा भात खुवाए, आफ्नो छाक काटेर खुवाए, आफ्नो खेतबारीको परिवारले खानेकुरा भाग लगाएर खुवाए, तलब आउँदा आधी तलब माओवादीलाई दिए।
खुवाए दे
तिनै जनता आज फेरि पनि आफ्नो हक अधिकारको लागि काठमाडौँ आउँदै गर्दा तिनलाई घिसारियो।
काठमाडौँ आउँदाखेरि घिसारियो, लात हानियो, युवा सङ्घले गरेर राति लातका लात हानेको छ महिलाहरूलाई, कसरी रोका छन्।
तर वर्तमान सरकार बोल्दैन।
हामी बोल्दैन, हामीलाई लुगा लगाउन देऊ न, हामी लुगा लगाएर बाहिर निस्किन्छौँ भनेर भन्दाखेरि पेन्टीमा थिए, ब्रामा थिए महिलाहरू कसरी सुतेको हुन्छन्। त्यस्तो ठाउँमा जाँदाखेरि अघि ल्याएर जाग्नुपर्ने हो कि होइन? के हेर्दैछ पुलिस प्रशासन, के हेर्दैछन् सम्माननीय प्रधानमन्त्री? सम्माननीय प्रधानमन्त्रीको छोरीलाई त्यो सुतेको अवस्थामा गएर चाहिँ युवा सङ्घले त्यो गरेको भए के गर्नुहुन्थ्यो? आइजिपीको छोरीहरूलाई त्यो गरेको थियो भने के गर्नुहुन्थ्यो आइजिपी साहब? म तपाईँलाई सोध्छु प्रश्न, संवेदनशील बन्नुहोस्। हामीले त कसैलाई गरेका छैनौँ। र एउटा कुरो, महेश बस्नेतले धेर खोकेको छ, धेर भुक्दैछ महेश बस्नेत। महेश बस्नेतलाई भक्तपुरमै नाका लगाउँछु म, भक्तपुरमै हेर्दै जानुहोस्। महेश बस्नेत नि लुक्तै घर जाने स्थिति बनाइदिन्छु म, मलाई चिनेको रहन्छ
ए भक्तपुरमा महेश बस्नेत लुक्दै घर जाने स्थिति आउन सक्छ।
लुक्तै लुक्तै। मैले भने नि, म जहिले पनि भन्छु नि, मलाई धेर मुख नचढाओस्, गल्ती आफू गर्ने,
मुख छाड्न मलाई बाध्य बनाउने।
मुख छाड्न मलाई बाध्य बनाउने। एकछिन मलाई बौला कि बौला भन्छ, बौलाको प्रुफ हुनु पऱ्यो नि। एकछिन केटीसँग रङ्गोली खेल्ने ऊ, सारा महिला पेत बसेका आइमेसँग महिलाहरूसँग, पेत बसेका महिलाहरूसँग नि, नानी पाएका महिलाहरूसँग घुम्ने ऊ, पाहुना लाने खालको मान्छे होइन नि। यो मान्छेलाई पाहुना लग्यो भने नि घरमा श्रीमतीहरू महिलाहरू सुरक्षित हुँदैन। त्यो विषय सत्य कुरा भनिराखेँ। कतिवटा घर बिगाएको छ यो मान्छेले, 8-9 वटा घर बिगारेको छ। यो कुरा त केपी ओलीलाई थाहा छ नि। त्यो कुरा गरिदिँदाखेरि आज मलाई थु थु थु, मलाई पागल भन्ने, ऊ पागल हो कि म पागल हो? म गरिबको ए बाबा घर लुटियो, गरिब मरे झुनिएर भनेर हिँडेको मान्छे, यो कुरा केपी ओलीले बोक्नुपर्ने हो कि होइन? यो कुरा कम्युनिस्टले बोक्नुपर्ने हो कि होइन? यो कुरा प्रचण्डले बोक्नुपर्ने हो कि होइन?
अब तपाईँले रिजवान आलमलाई महेश बस्नेतले प्रयोग गरे भन्नुहुन्छ।
युज गरेको
त्यही रिजवान आलमले एउटा अन्तर्वार्तामा के भने भन्दा तपाईँलाई दुबईमा जान प्रतिबन्ध छ अरे। कतिको सत्य यो कुरा?
पशुपतिनाथको कसम होइन,
हुन्डीबाट 10-15 करोड रुपियाँ तपाईँले पठाउनु भयो अरे विदेशमा, दुबईमा।
त्यो हुन्डीबाट पठाएको होइन, त्यो उसैको बाउलाई दिएको, उसैका मान्छे सालीहरूलाई दिएको होइन। मलाई त्यहाँ त्यहाँ पैसा बुझाइदिनु न दाइ, मैले तिनीहरूसँग लिएको छु, म भोलि पर्सि मिलाउँछु भनेर पहिला मिलेको बेलामा दिएको पैसा हो त्यो। मैले तपाईँलाई म एउटा कुरो के भन्छ, हुन्डी भनेको चाहिँ कस्तो हुन्छ भने क्यास पैसा लगेर कुनै ठाउँमा दिएको हुन्छ, त्यो त होइन। मैले त ब्याङ्कमा विभिन्न व्यक्तिको नाममा जम्मा गरेको त्यही भाउचर पठाएको छैन उसले। त हुन्डी कारोबार गरेको भने आएर पुलिसले लैजाओस् न त मलाई। त्यो ठग, इन्टरनेसनल ठगको कुरा के गर्नुहुन्छ हौ? ठग हो, इन्टरनेसनल ठग।
भनेपछि तपाईँले दुबईमा प्रतिबन्ध छैन।
के को प्रतिबन्ध हुन्छ हौ मलाई दुबईमा? मेरो छोरासँग, छोरा अघि राति 2 बजी म यहाँ आइसकेपछि 1 बजी आएको थिएँ, मैले छोरालाई भेटेर के हो राजकुमारसँग तेरो कुरा हुँदैछ दुबईको भनेर भनेको, हिजो भएको थियो बाबा होइन। अनि दुर्गाजीको के छ हालखबर भनेर भन्दै हुनुहुन्थ्यो भनेर भन्दै थियो। मा कसम,
भनेपछि रिजवान आलमलाई तपाईँलाई बदनाम बनाउनु मात्रै प्रयोग गरियो।
यो कुरो त तपाईँको 1.5 वर्ष अगाडि पनि नक्कली धनी पूर्जा भनेर एउटा पूजन घिमिरे भन्ने छ पत्रकार क्या, आफ्नी स्वास्नी पनि छोडेको, छोराछोरीको बिजोग बनाएको, जाँड खाएर होइन, सगरमाथा टिभीले लात हानेर निकालेको एउटा पत्रकार छ झापामा, पूजन घिमिरे। तपाईँ पनि चिन्नुहुन्छ नि कस्तो हैसियत, यो पत्रकार उहाँले पनि चिन्नुहुन्छ नि। अनि ब्ल्याकमेलर, भन्सारमा जाने ब्ल्याक गर्ने त्यो पत्रकारै होइनन्, यिनीहरूको एउटा टिम छ। त्यो एउटा के अरे त्यो पत्रकार के अरे यो अहिले रवि लामिछानेको टिभी खोलेको छ नि, कण्डेल कि के अरे सुभाष कण्डेल होइन,
सुभाष सुभाष कँडेल।
युवराज कँडेल।
युवराज कण्डेल, त्यसले बोलेको हेर्नु न, मैले लोन लिएर मेरो धितो राखेर लोन लिएँ, फलानुबाट यति, फलानुबाट यति, फलानुबाट यति, फलानुबाट यति भनेर सुनाउँदै थियो।
युवराज कँडेल हो, युवराज।
त मैले भने त लोन लिएको छु त छैन भनेर कहाँ भनेको छ त? 500 करोड रुपियाँ होइन, 600 करोड रुपियाँ लोन लिएको छु, अहिले होटलको लागि लिएको छु, अर्को प्रोजेक्टको लागि अरू 400 करोड बन्दैछ। अनि उहाँ हेर्नु न, कुमारी ब्याङ्कबाट यति, फलानुबाट के मैले लगेर क्यासिनो खेलेको छु?
मेडिकल कलेजको लागि लिएको छु, क्यान्सर हस्पिटलको लागि लिएको छु, के गल्ती गरेँ त? त्यही भन्छ क्या। त्यसैको लागि टिभी खोलेर चाहिँ त्यो चमेराको जस्तो अनुहार गरेको भनेर भनेको थिएँ मैले, ग्यालेक्सीबाट किक आउट गरेछन्। अहिले त्यो एउटा टिभी खोलेर नि यहाँ अगाडिपट्टि हालिहालेछ पोलिस्टरको कोट लगाएर नि एउटा फुर्को होइन। अनि दुर्गा प्रसाईको यति ऋण भनेर त्यही हो पत्रकार। बरु गएर हलो जोत्नु नि त्यस्ताले, हलो जोत्नु नि त्यस्ताले, के को पत्रकार हो त्यो? अनि रिजवान आलमको कुरो ल्याएछ, 1.5 वर्ष अगाडि पनि ल्याएको, सिआइबीमा अनुसन्धान भएको गएर हेर्नु न, फाइलै छ नक्कली धनी पूर्जा भनेर त्यतिखेर पनि आयो। बाबा होइन नक्कली धनी पूर्जा, मेडिकल कलेजको नाममा 17 बिघा जग्गा छ, त्यो केरेमेट गरेछ पूजन लिएर नि मलाई फसाउनलाई 22 बिघा बनाएको रहेछ।
न्युज 25को बारेमा नि खुलस्त बनाइदिनु, त्यो इन्टरभ्यूको कुरा चलिरहेको।
त्यो न्युज 24मा त्यो एउटा दारी छ नि दारी, त्यो भुइँमा भाँडा कोकलेका गाँडामा भएको रहेछ। त्यसले मेरो एउटा कुरो कि मसँग आउनु नि कुरा गर्न, एक करोड समाचार बजाएको छ, एक करोड के मेरो दुश्मनी गरेर हिँड्नु?
मैले पनि हेरेको थिएँ कि त्यो।
त्यो रिजवान आलमको के लिनु? त्यो ठगको, इन्टरनेसनल ठगको डाक्टर रमित भनेको 3 करोड खाइरहेछ नेपाल। त्यसको काम के हो भने नेपालबाट ठुल्ठुला व्यापारीहरूसँग सेतो लुगा लगाएका मान्छेसँग फोटो खिच्ने अनि मेरो यो छ त्यो छ भनेर देखाउने। सुनिल शर्मालाई झन्डै फसायो, सुनिल शर्मालाई सोध्नुहोस्। अनि अर्को बतास ग्रुपको आनन्द बतासलाई झन्डै सिद्ध्याएछ। आनन्द बतासले मलाई सोधेपछि मैले राम तपाईँ सिद्धिनुहुन्छ है भनेर भने, ल ठुल्ठुला मान्छे खोज्छ त्यसले। त्यो त त्यसलाई एउटा काम गर्नु न, बाबुआमालाई चाहिँ झापा नेपाल पठा भन्नु न। त्यसको दम छ भने त्यसको बाबुआमालाई नि मेरो दुर्गा प्रसाईको पैसा तिर्नु, दुर्गा प्रसाईको पैसा तिर्न नसके खसेडीको सिधा खाने गरी कारागार चलान गर्नु भनेर झापा जिल्ला अदालतले फैसला गरेको छ। अब त्यसका बाबुआमा कसरी ल्याउँदो रहेछ हेरौँ न। नेपाल जोरी खोज्यो कि दुर्गा प्रसाईसँग महेश बस्नेतका उचालाइमा हिँड्यो, भुक आलम। तर भीमल्ललाई सोध्नु न, भीमल्ल त त्यहाँको हो नि एनआरएनको अध्यक्ष, भुकोस् न कति भुक्दो रहेछ। त्यसले गर्दाखेरि इस्यु त्यो रिजवान आलम होइन, यिनीहरूको इन्टरनेसनल ठग हो त्यो। अनि अहिले के गरेछ थाहा छ? पूजन घिमिरे त्यो एउटा पत्रकार छ, राजु पौडेल भन्ने छ त्यो एउटा छ, नारायण अलियान भन्ने छ पहिला ग्यालेक्सीको, पहिला न्युज 24 रवि लामिछानेको टिमै हो क्या यो पहिलादेखिको। र रवि लामिछानेलाई पनि म के भन्छु भने रविजी तपाईँका ती केटाकेटीलाई सम्हालेर बोल्न लाउनुहोस्, तपाईँ पार्टी अध्यक्ष हो। मिसन 84 भन्दै हुनुहुन्छ होइन, म त मिसन टुडे भन्ने मान्छे हो। एक दिन तपाईँले अस्ति त बोल्नुभयो, एक दिन तपाईँले दुर्गा प्रसाई ठिक हो भनेर आउनुपर्छ। पहिला नागरिक बचाउँ अनि तपाईँको राजनीति गर्नुहोस्। टिभीमा मात्रै देखाएर अर्कालाई मुख छाडेर हुँदैन। मैले रवि लामिछानेको विषयमा सुरुमा जति भने त्यहाँदेखि यता ऊ नेता भएपछि मैले भनेको छ, अहिले आएर भनेको छ। अनि मुख छाड्ने मान्छे राखेर टिभी खोलाएर के गर्न खोजेको मलाई थाहा छैन उनीहरूको विषयमा। तोसीमा कार्कीको मलाई थाहा छैन, मलाई थाहा छैन उनीहरूका नेताहरूको, हरेक नेताहरूको धन्दा के हो मलाई थाहा छैन। म त हरेकको इन्फर्मेसन राखेर यो ठाउँमा आएको मान्छे हो। त्यसले गर्दाखेरि एउटा कुरो के भन्नु भने हिजो जुन महिलाहरूमाथि भएको छ नि, भयङ्कर ज्यादती भएको छ, यसको विरुद्धमा सारा भुइँ मान्छे सर्वहारा वर्ग महिलाहरू उठ्नुपर्छ। क्या काठमाडौँका महिलाहरू के हेरेर बसेका छन्? नाङ्गै हो, नाङ्गै। हुन त अब ऊ त्यस्तैमा पल्केको मान्छे हो, केटा बा त्यस्तैको लागि पठाएको थियो कि त्यस्तै हो नि त, ऊ त फोटोसोटो खिच्ने
अब यो भोलिदेखि सुरु हुँदै गरेको आन्दोलन कस्तो रूपमा अन्त्य हुन्छ?
हो नि। यसको त रूपै हुँदैन, यो त अन्त्य नै हुँदैन व्यवस्था परिवर्तन नभइकन। यसको रूप पनि छैन, अन्त्य पनि छैन। यिनीहरूले देश व्यवस्था परिवर्तन नभइकन यो व्यवस्था, अनि मान्छे नै बाँच्दैनन्, कोही पनि मान्छे बाँच्दैनन्। तपाईँ गाउँ गाउँ जानुहोस् न, रिपोर्टिङ गर्नुहोस्, त्यही हो कुरो
यतिखेर यो मुद्दा राज संस्थाको मुद्दा र हिन्दू राज्यको मुद्दा जुन छ, यो यत्रो हिन्दू धर्म र राज संस्थाको मुद्दा चुलिरहेको बेलामा वर्षौँदेखि यही एजेन्डा बोक्दै आएको राप्रपा र राजेन्द्र लिङ्गदेनको तपाईँलाई समर्थन भएको देखिएन। यो असली बुढो बाजेको पेडा कुन भने जस्तो राज संस्थाको र हिन्दू धर्मको मुद्दा उठाउँदै गरेको बेलामा राजाले झापामा कार्यक्रम गरे, तर राजेन्द्र लिङ्गदेनले तपाईँले समर्थन गरेको ठ्याक्कै के हो भनिदिनु, यो असली बुढो बाजेको पेडा कुन हो ठ्याक्कै भनिदिनु।
होइन। यस्तो छ नि, यस्तो छ राजेन्द्र, एउटा कुरो क्लियर होइन, राजेन्द्र लिङ्गदेन कसको भोटले जितेको? एमालेको भोटले जितेको। जहिले पहिला पनि एमालेको भोटले, दोस्रोपल्ट पनि एमालेको भोटले। राजेन्द्र लिङ्गदेन क्लियर कुरा एमालेको मान्छे हो।
ए राजेन्द्र लिङ्गदेन एमालेको मान्छे हुन्, पार्टी अध्यक्ष राप्रपाका हुन्, तर उनी मान्छे एमालेका हुन्।
एमालेको मान्छे हुन्। मलाई राजेन्द्र लिङ्गदेन मिलुन् नमिलुन् त्योसँग मतलब भएन। मैले राजेन्द्र लिङ्गदेनलाई मिलौँ भनेर 5 पल्ट एकपल्ट पनि झापामा ट्राई गरेँ। मिलेर तपाईँ यदि राजा ल्याउने हो भने, हिन्दू राज्य कायम गर्ने हो भने अहिले माहौल उठेको छ, साथ दिनुहोस् भनेर भन्दाखेरि उसले मलाई कुरा गरौँला न, भइहाल्छ नि भनेर टार्यो। अनि बाहिर बाहिर चाहिँ 7 गतेको हेरेर भन्छ, 7 नआँट्ने होइन। त्यसले गर्दाखेरि म एउटा कुरो के भन्छु भने नि, राजेन्द्र लिङ्गदेनहरू भनेका यिनीहरू मान्छेहरू भनेका नि राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने हुन् यिनीहरू। र मेरो भनाइ के भने अब यिनीहरूको रोटी साट्ने, दाल रोटी साट्ने सबै सकिँदैछ एकैतालमा
अझ एउटा कुरो अझ प्रश्न के भनिदिनुहोस्, राप्रपाबाट तपाईँलाई के खालको समर्थन छ? नेताहरूले फोन गर्छन् गर्दैन, कस्तो समर्थन छ राप्रपाबाट प्रत्यक्ष रूपमा?
होइन। राप्रपाबाट धवल दाईले मलाई फोन गर्नुभयो हो, प्रकाश चन्द्र लोहनी दाईले चाहिँ विज्ञप्ति नै निकाल्नुभयो। अनि यो माथि लोहनी के लोहनी रहेछन् विद्यार्थीको उपाध्यक्ष अध्यक्ष पहिलाको, उहाँले विज्ञप्ति नै निकाल्नुभयो। राप्रपाको युवा सङ्घबाट सबै मलाई सपोर्ट छ, सबै चाहिँ एकजना राजेन्द्र लिङ्गदेनदेखि बाहेक। ज्ञानेन्द्र साईले विज्ञप्ति नै, ज्ञानेन्द्र साई बोलिरहेछन्, रविन्द्र मिश्र बोलिरहेछन्, रविन्द्र मिश्रजी बोलिराख्नु भएको छ होइन, सबै बोलिरहेछन्। अब सबैजनाले आउने नै यहाँ हो क्या, सबै आउन। मैले के भनेको राजेन्द्र लिङ्गदेनलाई, तपाईँ नै प्रधानमन्त्री हुनु न बाबा, मलाई रहर छैन, पहिला नागरिक चाहिँ बचाऊ, त्यति हो कुरा।
अब भोलि आन्दोलनको स्वरूप भनौँ न, आन्दोलन कसरी सुरु हुन्छ, कहाँ सुरु हुन्छ, के के हुन्छ, ठ्याक्कै इतिवृत्तान्त बताइदिनुहोस् न।
यस्तो छ,
आउने आन्दोलनमा आउने मान्छेहरूलाई कसरी ठ्याक्कै कसरी आउने,
भोलि 12 बजीको लागि हाम्रो आन्दोलनको तयारी हुँदैछ। अहिले पनि हामीले गौशाला या छाबैल भनेर मागिरहेछौँ, अलिकति पर टाढा हुन्छ भनेर बल्खु।
ठ्याक्कै कति मान्छे हुन्छन् प्रसाईजी?
हाम्रो भनाइ त 4 लाख हो भोलि, तर अब यहाँ होइन यस्तो छ, यहाँको नागरिकहरूले, काठमाडौँ उपत्यकाका नागरिकहरूले कति साथ दिन्छन् होइन, बाहिरबाट चाहिँ हाम्रो झन्डै झन्डै 1.5 लाखभन्दा बढी मान्छे छिरिसकेका छन्, अब आज आउँदैछन्। तर यति साह्रो दुःख दिएको छ नि बाटोमा, पेट्रोल पम्पमा पेट्रोल छैन
बालुवाटारले आन्दोलन रोक्न सकेसम्म जोर बल लगाइरहेको छ होइन?
लगाएको छ, अनि गाडी चेक यस्तो कर्फ्यू जस्तो हरेक गाडीको फोटा खिच्ने, तर्साउने, अनि मान्छे सुतेका ठाउँमा गएर चाहिँ युवा सङ्घले लात हान्ने, महिलाहरूलाई नाङ्गै बनाउने, त्यस्तो भएपछि त नि मान्छेहरू आउन डराउन् भनेर यो गरिरहेछ। तर एउटा कुरो के छ भने हाम्रो आन्दोलनलाई यहाँ उ गरेछ भने नेपालभरि हामी नाका लगाउँछौँ, काठमाडौँमा केही पस्न दिँदैनौँ।
तर 7 गते झापाका दुर्गा प्रसाई काठमाडौँमा, 9 गते काठमाडौँका राजा झापामा, यो साङ्केतिक रूपमा हेर्दा राजा स्वयंले के तपाईँको आन्दोलन बहिष्कार गरेको?
होइन होइन, राजाको हेर्नुहोस्, राजाको आफ्नो सेड्युल हुन्छ, राजासँग हामीलाई लिनु दिनुको कुरा होइन। राजा मर्दामा मलाई पनि आउने होइनन्, बाँच्दामा जन्ती आउने पनि होइनन् कसैकामा। राजा आउने, मैले भनेको थिएँ त, राजा आउँछन् जान्छन्, राजाको विषयमा नि म केही बोल्दिनँ। तर अर्को कुरा, त्यो जुन स्कुलको कार्यक्रम छ नि, कलेजको कार्यक्रम, नितान्त कलेजको कार्यक्रम हो, कुनै पार्टीको होइन। त्यो राप्रपाले चाहिँ त्यसै लेखेको हो होइन। तपाईँलाई म एउटा फणिराज पाठक भन्ने हुनुहुन्छ, उहाँको प्रमुख स्वकीय सचिव, उहाँलाई नै फोन गरेर सोध्नु न, यो चाहिँ राप्रपाले गरेको कार्यक्रम हो कि। त्यहाँ के भनेको छ थाहा छ? राप्रपाका कोही पनि कार्यकर्ता नआउनु भनेको छ, कार्यकर्ता चाहिँ अरू आम साधारण जनता आउँदा हुन्छ। र त्यो स्कुलभित्र नि राजेन्द्र लिङ्गदेनलाई पनि इन्ट्री छैन,
ए राजा आएको त्यो स्कुलमा राजालाई गेटबाट छिर्न दिने अवस्था छैन,
मा कसम छैन, भगवान कसम। त्यहाँ जानु भनेको नि मान नमान मै तेरा महिमान भने जस्तो
गए पनि उनलाई छिर्न दिनेवाला छैन त्यहाँनिर।
छैन। किनभने अस्ति भक्तपुरमा कार्यक्रम भयो नि त, कसैलाई बोलाएन नि त, म त गइनँ, किन नबोलाइकन त जाने कुरो भएन नि त। राजाले भरे छेउमा गएर बस्न पाइएन, उभिन पनि पाइएन भने किन जानु? त्यही हो बिर्तामोडको नितान्त एउटा कलेजले गरेको कार्यक्रम हो, पृथ्वीनारायण शाहको फोटो उद्घाटन गर्ने शालिग। मैले त के भनेको भने पुस 27 गते गर्नुहोस् सरकार भनेर सुझाव, पृथ्वी जयन्तीको दिन होइन। एक त कलेजमा त्यस्तो एउटा पर्सनल कलेजमा त्यसरी जानु पनि हुँदैन थियो, त्यो शोभा पनि दिँदैन। तर खैर जेसुकै होस्, त्यो कुरामा म राजासँग मैले लगेको भनेर फेसबुकमा हाल्दिनँ मेरो।
अब छुट्दा छुट्दै अन्त्यमा आन्दोलनमा आउँदै गरेका नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने लघुवित्त सहकारी ब्याङ्क पीडित, साथै जुन सेयर धितो राखेर पैसा लिएको छ नि, घर जग्गा राखेर, आज सेयरवाला 60 लाख मान्छे फुटपाथमा गए कि गएन? हेर्दै जानुहोस् लास कसरी उठाउनुपर्छ। यसको अन्त्य गर्नको लागि तपाईँहरूको एउटै सहारा भनेको दुर्गा भण्डारी होइन, केपी ओलीको मदन भण्डारी भनेको 30 वर्ष अगाडि 30 वर्ष पछाडि मेरो सुरक्षा दस्ता नि कहाँबाट परिचालन छ के छ भन्ने कुरो केपी ओलीलाई च्यालेन्ज भयो। केपी ओलीका सुरक्षा दस्ताले पनि भ्याउँदैन यो कुरा भन्नुहोस्।
नेपालको कुनै पनि सुरक्षा दस्ताले भ्याउँदैन, नेपाल प्रहरीले पनि बुझोस्।
नेपालको
म त्यही भएर त हिजो सुरक्षा दस्ता बिना आएको त।
त्यस्तो रूप लिँदैछ आन्दोलनले।
मलाई होइन, मलाई चितवनबाट आइज भनेर एसपीले त्यहाँ, एसपी साहबले त्यहाँ इन्सपेक्टरको कमान्डमा पठाएको थियो कि म झुक्किएर यता आएँ। म आफै काफी छु नि, म आफै काफी छु, मेरो आफ्नै छ नि भाइ। मलाई त नेसनल इन्टरनेसनल सबैले हेरेको छ, यसरी आँखा लगाएको छ अब दुर्गा प्रसाईले केही गर्छ कि भनेर, सबै लुटेरा रहेछन् भनेर नि। अहिले त अमेरिका, चाइना, इन्डिया होइन, श्रीलङ्का संसारले हेरेको छ क्या यो मान्छे के हो भनेर।
हिजो तपाईँ हेटौँडाबाट आउँदै गर्दा बाटोमा प्रहरीले रोक्यो अथवा तपाईँले चिन्यो, के भन्यो?
मैले के भने विद्रोही नै यहाँ चाहिँ के घन्टा हेर्छौ तिमीहरू पनि यसो भने मैले त्यही भने तपाईँहरू पनि सर यो अभियान जिरो भयो भने तपाईँहरू पनि जाने झम्पल हान्न है साउदी अरब भनिदिएको हाँस्दै थिएँ। त्यो त हो, हामी तपाईँकै पक्षमा छौँ भन्छन्।
तपाईँलाई रोक्ने, प्रवेश गर्न नदिने अवस्था गर्नु।
माथिबाट आदेश छ छोडिदेऊ न दुर्गाजी भन्छ। हत्यारेका यो आन्दोलनमा पुलिसका श्रीमती सबैभन्दा बढी पीडित छन्। पुलिसको महिनाको 22,000 तलब हुन्छ, लघुवित्तले सबै त्यो तलब जति लान्छ, पुलिसहरू नबोलेका भए त। यो हिजो जुन लुगा खोलेको छ नि युवा सङ्घले, 7 जना कि 8 जना छन् पुलिसका श्रीमती, अहिले आउँदैछन् त यहाँ पत्रकार सम्मेलनमा, बोल्छन् त उनीहरू। राम्रो गर्यो एमाले।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते नमस्ते।